हेलो गाइज, नमस्ते। आज फेरि पनि मैले यो मेरो चोपेन राना युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। थाहा छ म आज कहाँ छु? आज म कोदो बारीमा, मकै बारीमा आज म यो कोदो रोपेर रहेको बारीमा म आज यो बोडा सिल्टुङ रोप्न आएको छु। र आउँदा आउँदा मैले सानो भिडियो बनाउनु पर्यो भनेर मैले भिडियो बनाउँदैछु। म यहाँ तपाईँहरूलाई यो देखाउँदैछु। यहाँ यो बारी हो। यो बारीमा पुरै राम्रोसित गोडेर खन्न पर्ने हो, तर मैले अलिअलि खनेर बिचबिचमा अलिकति अलिकति खन्दै गोडेर बिचबिचमा अलिअलि खन्दै बोडा रोप्दैछु। किनभने टाइम पनि छैन धेरै, बारी आज दिनभरि बोडा रोपेर सक्न छ। मैले गाउँघरमा खेतर पाउँदैन, मान्छे छैन। सो त्यसकारण मैले एकदम सर्टकट नर्मल तरिकाले बारी खन्दै झार गोड्दै आज मैले यो काम सघाउन छ। अब टाइम पनि सकियो यो खेतीपातीहरू लगाउने, त्यसकारण मैले छिटो छिटो काम गर्दैछु। र मैले भिडियो बनाउनलाई मैले आज स्ट्यान्ड छैन मसित, त्यसकारण मैले यो डन्डाको सहायता डन्डा लिँदैछु। यो डन्डामा मैले मेरो मोबाइल राख्दै अड्काउँदै फेरि खन्दै बोडा रोप्दै गर्नेछु। यो बोडा हो, लगभग लगभग 2 माना जति छ। यो 2 माना बोडा रोप्यो भने फल्यो भने एक मुरी आउँछ। 2 माना बोडाले राम्रोसित फल्यो भने एक मुरी जति आउँछ। एक मुरी भनेको 20 पाती जति आउँछ। त्यही भएर मैले अब खन्दैछु, रोप्दैछु। तर पुरै बारी खन्न पर्ने हो, तर मैले टाइम नभएको कारणले गर्दाखेरि मैले यो नर्मल तरिकाले गोड्दै अनि जहाँ जहाँ कतिको ग्यापमा चाहिँ बोडा रोप्न पर्ने हो, झ्याक्रा हुनु पर्यो, त्यसको लागि पनि फेरि पछि, त्यसकारण त्यो अनुसार मैले चाहिँ बोडा खनेर बोडा रोप्दैछु। गाइज, अब मेरो हातमा यी बोडा हात परिसकेको छ। यी अब मैले यो बोडा रोप्न सुरु गर्छु। यो मङ्सिरमा त फेरि यसले ठुलो आम्दानी दिन्छ नि। अब मैले मेरो मोबाइललाई ट्याक्क यहाँ अडाउँछु। यी यहाँ खनेको छु, मैले काटेको छु। यी यहाँ ट्याक्क अडाएर मैले मेरो मोबाइललाई बोडा रोप्न कोसिस गर्दैछु। साथी हो, के गर्ने, यस्तै छ गाउँघरमा अचानक चाहिने सामान कहाँ पाउँछ र। मकै पाकेछ। अब आउनुहोस् है गाइजहरू, यो हरियो मकै पोलेर खाने हो भने आउनुहोस्, आउनुहोस् गाइजहरू, हरियो मकै पोलेर खाने हो भने। ए कति छ बारीमा हेर्नुहोस् हरियो मकै। बाँदर आएको थियो, धपाइयो। यी जतातै हरियो हरियो मकै पाकेछ। अब सिजनको फल भनेर होला, खास सबैतिर यो सिजनमा अहिले पाकेको हुन्छ के अरे। त्यसो हुँदा खासै मान्छेहरूले यो वास्ता गर्दैन, नत्र बजार बजारमा आगोमा चाहिँ ढट्टाले आगोमा आगो फुक्दै आधा मकै पोल्दै बेचेको हामीले देखिरहेका छौँ। तर यो आफ्नो सिजनमा बारीमा फलेको बारीहरू मकैहरू खानलाई अल्छी गर्छ। अब म यो बोडा साथीहरू, मैले बोडा रोप्दैछु। यो अब समस्या छ, यो के गर्ने, यो मान्छे पाउँदैन। सो मैले यो बारीलाई हल्का गोडेर फेरि यो पुरै बारी खन्नुपर्ने हो, तर मैले टाइम नभएको कारणले गर्दाखेरि बिचबिचमा यो के आयो, बिचबिचमा खन्दै ग्यापमा खन्दै यसरी ग्याप ग्यापमा खन्दै बोडा रोप्दैछु। मेरो भिडियो कस्तो लाग्छ कमेन्टहरू गर्दै गर्नु है साथीहरू। यस्तै छ। अब मैले सुरु गरेँ पानी खाएर, पानी खान्छु, त्यसपछि हँसियाले ट्वाक्क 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 गर्दै मैले बोडा रोप्ने आज कार्यक्रम मेरो। यहाँ छ दुई बोतल पानी, टन्टलापुर घाम लाग्छ। दुई बोतल पानी ल्याएको, एक बोतल सकिन लागिसक्यो, अझै एक बोतल छ। के गर्ने, पसिना काढेपछि काम गरेपछि शरीरबाट पसिना जान्छ, त्यसपछि पानी प्यास लाग्छ, पानी खानुपर्छ। स्वास्थ्यको लागि त सही छ, ठिक छ यो। अब गाइज मैले रोपेँ है त। ए गाइज हेर्नुहोस् है, बोडा रोपेछु मैले। यसमा कार्तिके बोडी मिसिएको छ, कार्तिके बोडी पनि छ यहाँ।
बाहिर यत्तिकै बस्दाखेरि घामले पोल्छ, बरु बारीभरि बारीभित्र बस्यो भने यहाँ मकैको अनि घाँसहरू, डाले घाँस भयो, मकैहरू भयो, यसले गर्दाखेरि बारीभित्र बरु शीतल छ गाइज। त्यही भएर काम गर्दाखेरि खासै पोलेको चाहिँ अनुभव हुँदैन। यो बोडा रोप्यो भने यसको दाल दामी हुन्छ, दाल दह्रो खान पाइन्छ त्यहाँ। यो एउटा सब्जीमा एकदम सजिलो खेती हो यो। रोप्न पनि त एक कुन्टा रोपे पनि हुन्छ, तर मैले दुई दुईवटा तिन तिनवटा हालिदिएको छु, नउम्रिन पनि सक्छ भनेर दुई दुईवटा तिन तिनवटा पनि हालिदिएको छु। यसरी एउटा दुईवटा तिनवटा गरेर तिन तिनवटा हालिदिएको छु। यसमा कार्तिके बोडी भन्छ, कार्तिकमा चाहिँ फल्ने बोडी क्या, कार्तिकमा फल्ने बोडी पनि छ यहाँ। यसमा आफै मिसिएर, तर यो धेरै झ्याङ्गिन्छ, यो झ्याङ्गिएर यो झ्याक्रा भने दह्रो चाहिन्छ। यसलाई झ्याक्रा भने यसलाई दह्रो झ्याक्रा चाहिन्छ। यसलाई एकचोटि यसलाई फेरि एकचोटि अलिक ठुलो भएपछि यसलाई मल दिनुपर्छ। थोरै मल जरा जरामा हालिदियो भने त्यसपछि यो एकदम राम्रोसित निस्किन्छ, फल्छ। बारी खन्न पर्ने हो, तर नखने पनि हुन्छ। यो हल्का जति यसलाई चाहिन्छ त्यति नै हिसाबले खनेर रोपे पनि हुन्छ। खासै चाहिँदैन, झार आउँछ कि भनेर हो यो खन्न पर्ने, झार आउँछ कि भनेर यो पुरै बारी नै खन्ने भनेको। खासै यो जरुर छैन पुरै खन्न। यो घामले त बाहिर त किसिम पोलेछ खाए भाइ साथीहरू, यो मकैभित्र खासै, तर मैले त खासै अनुभव गरेको छैन कि काम गरेर होला। काम गर्न भनेपछि मलाई त फेरि एकदम जाँगर लाग्छ, किनभने शरीरलाई चाहिँ चलाइराख्नुपर्छ। शरीरले चलाइराख्यो भने शरीरको हरेक नसाहरूले काम गर्छ। यो हामी जति अल्छी हुन्छौँ नि, हामी जति अल्छी हुन्छौँ त्यति नै हाम्रो ज्यान शरीरहरू शिथिल हुन्छ। र हामीले यसलाई शरीरलाई चाहिँ चलाइराख्नुपर्छ। म त बिहानदेखि काम गरेकै गरेको छु। एउटा बारी रोपेर भ्याइयो गाइज। अब म 2 मिनट रेस्ट गर्छु, पानी खान्छु, त्यसपछि फेरि म गोड्न जाने हो। गोड्दै फेरि खन्दै गोड्दै खन्दै गर्ने हो अनि रोप्ने। एउटा बारी भ्याइयो। ए सिल्टुङ, असम सिल्टुङ पोहोर यस्तरी सिल्टुङ थिएन, उम्रिएन पनि राम्रोसित। अहिले सिल्टुङ बेसरी उम्रेछ, बारीभरि सिल्टुङ उम्रेछ। अहिले मकै पनि असम राम्रै भयो, ठिकै भयो।
ओ पानी, अस्तिको पानीले बल्ल पानी पुगेर होला रोपाइँ गरेछ, पुरै रोपाइँ गरेर सकेछ। धेरै जसो खेतबारी बाँझो छ, मधेसतिर गए कहाँ गए मान्छेहरू, जो छ उसले मात्रै काम गरेछ कि आफ्नो खेतीपाती खेतहरू रोपिरहेछ। यहाँ त तलतिर पुरै बाँझो छ, खेत सबै कता कता गए। अब म पानी खाएर फेरि गाइस, अब म पानी खाएर फेरि अर्कोतिर नाम्लो पनि ल्याएको छु मैले। यहाँ जाँदाखेरि घाँस काटेर लाने हो बाख्रालाई। बाख्रा बिहा छ, 15वटा बाख्रा छ। मारा पठाएको भान्जालाई, भान्जा मारेर जानुभएको छ। म चाहिँ बोडा रोप्न आएको, एउटा बाख्रा बिहा छ, त्यो बिहाको बाख्रालाई के भन्छ घाँस काटेर लाने हो। अलिकति पोलेर खानलाई कलिलो कलिलो हरियो मकै पनि लानु पर्ला, मिठो हुन्छ। अरूले त गाइज बजार बजार घुमेको, कहाँ कहाँ टुर गएको है, सपिङ गरेको, रमाइलो गरेको भिडियो बनाउँछ के अरे। आफू त किसानी मान्छे परियो, यी खेतबारीको भिडियो बनाउँदैछु। तपाईँहरूलाई कतिको मनपर्छ, मन परेदेखि लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। म आज मेरो कोदोबारीमा छु। मेरो यी कोदो रोपेको यो गावा भन्छ, यो गावा फर्किएछ, सँगसँगै हल्का झार पनि आएछ। के राम्रो छ कोदो। यो 2 हप्ता जति मात्रै भयो यो कोदो रोपेको, एकदमै राम्रो छ। हावाले गर्दाखेरि हल्का मकैहरू ढलाएको रहेछ। अब लगभग लगभग पनि अब त मकै त पाक्यो, खासै यो हावाले असर पार्दैन। यो पाकिसकेको मकै हो। अब यो पाकिसकेको मकै हो, खासै हावाले अब जति हावा आए पनि असर चाहिँ पार्दैन। कोदो भने एकदमै राम्रो रहेछ। छिप्पिएको, एकदमै छिप्पिएको बिउ थियो यो चाहिँ, अब उठ्न सक्दैन के हो भनेको उठेछ। त्यही दिनमा फेरि रोप्ने दिनमै फेरि बेसरी पानी परेको थियो। सो यस्तो भएको छ, ठुलो ठुलो एकदमै लामो लामो थियो बिउ। उठ्न सक्दैन भनेको उठेछ, राम्रो भएर चाहिँ रोपेपछि बल्ल आएको हुनु यो कोदो रोप्नलाई। कहीँ कहीँ पहिरो गयो कि भनेको पहिरो पनि गाह्रो हुन्छ। मृग हिँडेर चाहिँ बरु मृग चाहिँ अब यो सिल्टुङ खानालाई आउँछ। मृग भने खुब हिँड, आजै पनि आएर रहेछ मृग, यो मृग आएर चाहिँ आजै पनि मृगको पाइला ठुल्ठुलो छ, अझै आएको रहेछ, कति ठुल्ठुलो। यसले भने सिल्टुङ, यसले भने डह्रोसित खाइदिन्छ, खत्तम पारिदिन्छ सिल्टुङ। अब यो के भन्छ, यो अब ऊ हुन्छ नि, फुल फुल्ने बेलामा सब खाइदिन्छ। यो गाई यो झारै झार छ नि यो, यहाँबाट हामीले कोदो रोपेको, उता यता चाहिँ कोदो सेपले हुन्न भनेर यता छोडेको। यी यहाँ चाहिँ यो झार गाडे गोडेर फेरि मैले बोडा रोप्ने साथी गाइज। हेर्नुहोस् यहाँ यस्तो यस्तो झार छ, यो झार गोडेर फेरि खन्दै ऊ रोप्ने हो, बोडा रोप्ने हो, कार्तिकी बोडी रोप्ने हो। यस्तो छ हेर्नुहोस्, यसलाई सफा गर्ने हो, सफा गरेर यसलाई रोप्ने हो। ल है, ल है, ल है, बाँदर आउँछ कि बाँदर, त्यही भएर यहाँ हल्ला चाहिँ गर्नुपर्छ। त्यसपछि फेरि यो सकिएपछि फेरि यहाँ तल छ अर्को, यो तलको भ्याएपछि बल्ल मेरो यो तलको गारा छ अझै ठुलो, त्यो भ्याएपछि फेरि आजको काम भ्याइयो। यो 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 कुखुराले यो दह्रोसित खाइदिएछ मकै। यो हेर कति किरा पनि रहेछ अझ यो, यस्तो खाइदिएछ। यस्तरी खाइदिन्छ यी, के गर्ने, बाँदरले पनि खाने, फेरि कुखुरा चराले पनि खाने, किराले पनि खाने, के केले खाने हो यो, सन्तुष्ट छैन सबै। होइन यो नहुँदाखेरि के खा होला क्या, यहीँ खान आउनुपर्ने। खाइदिएछ एउटा घोगा सिँगै तुरेछ। यो बाँदरले लगेछ यहाँको, यो बाँदरले लगेछ। अर्को पनि ल हेर कति धेरै खाएको यी, यो पनि यो गरिरहेको छ सेमा चिथर्नेले यो पनि खाएछ, यो पनि खाइदिएछ। घाटै घाटा छ गाइस, के गर्ने, कति धेरै खाएको यी। यो अर्को यी, अर्को यता पनि छ अर्को यी। ल 9-10 घोँगा त यहीँ खतम पारिदिएछ यी। यी ल यी यसरी खाइदिएपछि कहाँ हुन्छ? यी ल अर्को, ओ त्यहाँ अर्को छ, ओ त्यहाँ पनि छ, यहाँ पनि छ अर्को। यहीँनिर खाइदिएछ यी। यत्रो ठुल्ठुलो घोँगा खाइदिने पनि, यसरी खाइदिने। अहिले कहाँ छ होला? ल अरे यी यसरी खाइदिने पनि, यी यसरी खाइदिएछ, यहीँ खाइदिएछ, यहीँ खाइदिएछ, यहीँ खाइदियो। यी यहाँ कति ठुलो घोँगा खाइदिएछ यी। ल हेर अर्को पनि छ यहाँ, देखाउँछु मैले। यी यहाँ अर्को पनि खाइदिएछ, यी धेरै खाइदिएछ। के गर्ने, खाओस् भाउ, त्यसले पनि पेट पाल्नु पर्यो, खाओस्। अब के गर्ने त, ठुल्ठुलो घोँगा चाहिँ रोड्ने रहेछ क्या, यहाँनिर मकै रहेछ भनेर त्यसलाई पनि थाहा हुने रहेछ, खायो त्यसले। के गर्ने, खाओस् भाउ। मुसाले हो कि चराले हो कि बाँदर पस्यो भने झन् 4-5 भारी एकैचोटि खतम पारिदिन्छ। मुखमा दुईवटा मुखमा, हातमा एकवटा हातमा दुईवटा मुखमा गरेर एउटाले 4-5 घोँगा लगाइदिन्छ। मेरो मात्रै होइन गाई, अरूको पनि खाएछ। ए त पुरै अरू थुप्रै खाइदिएछ। ल ल ठिक छ ठिक छ, खाओस् खाओस्, खा खा। अब अझै एक महिना जति जति खाएको त्यसपछि के खान्छस्।
झार पनि कति बाक्लो हो बाक्लो, यस्तो यो घाँस फेरि यो झार फेरि केहीले खान्न, यो केहीले खान्न यो झार फेरि, बाख्रा पनि खान्न, भैँसीले पनि खान्न, के के हो यो। अब खाने चिज छरेदेखि उम्रिन्न, अनि नखाने चिज फेरि कति छिटो उम्रिएको उम्रिएको, फेरि कति मल्किएको। कहाँबाट आउँछ आउँछ बिउ पनि यसको। के गर्ने, किस्मतमा दुःख लेखेपछि गर्नै पर्यो, बाँच्नलाई काम गर्नै पर्यो। तर केही छैन साथी हो, काम गर्नुपर्छ। जति काम गर्यो शरीर त्यति राम्रो हुन्छ। खाँदै बस्दै गऱ्यो भने पनि शरीरले झन् शरीरमा बिमारले छुन सक्छ। हल्का चाहिँ काम गर्नुपर्छ, बिहान वाकिङ गर्नुपर्छ, सपिङ के अरे एक्सर्साइज गर्नुपर्छ, हरेक चिज गर्नुपर्छ। अन्त गोडेर सकियो गाइज। अब म छरेर पहिला बोडी छर्छु, त्यस पहिला बोडी छरेर अनि त्यो छरेको बोडीलाई फेरि माटोले पुर्दै पुर्दै जान्छु। अघि डबल काम भयो, अब अहिले चाहिँ सिङ्गल काम गर्छु। मलाई यहाँ एउटा बारुला रहेछ, यो बारुला भन्दा पनि सानो, तर मकैको पातमा मात्रै बस्दो रहेछ यो। यसले टोक्यो मलाई, लखेट्यो पनि बेसरी। मैले दुई तिनचोटि धपाउने कोसिस गरेँ पातीले, तर यो गएन यो। अब म रोप्नतिर लागेँ, अझै रोपेर सक्नु छ यो बारी। अब गाइज, अब बोडा छरेर आज सकिएन, भोलि फेरि एकचोटि आउनुपर्ने भयो। अब अबेला पनि भयो, टाइम पनि भयो, भोक पनि लाग्यो, घर पनि काम गर्न छ धेरै। त्यही भएर अब एक बारी घाँस काटेर बाख्रालाई अब जान लाग्यो। अलिकति उकालो बाटो छ, 10 मिनटको बाटो छ जम्मा यहाँबाट। यो दुधे मकै एकदम मिठो हुन्छ क्या। अब जाने गाइज, अब भोलि आउने फेरि, भोलि भेटौँ ल। ए कोदाली त हातमै छ। मकै पुरा ए पुरै मृग हिँडेर यस्तो गर्दैछ। हावाले मकै भैँसी पनि कहाँ कहाँ अड्किन्छ अड्किन्छ। यहाँ पहिरो झरेर सिजन पानी नभए पनि नहुने, भयो भने यहाँ यत्रो पहिरो झरेछ। अब यो पहिरो पहिले उठाउने हो। के गर्ने, पुरै कोदो पुरै कुटिसक्यो यहाँमा त अब गाली गरेर भयो नि। भ्याएको भएन हौ, भ्यायो। ए बोडा रोपेर भ्याएन सुनेन। म जान लाग्यो। यहाँ पहिरो झरेछ, माथिबाट तल झरेछ, के गर्ने। कति राम्रो कोदो छ यो। हाम्रो यस्तो भइसक्यो, अरूले रोप्दैछ, यसो अलिक भ्याएको छैन। ल जाम अब, उकालो बाटो छ। धन्न बाँदर आएको छैन, बाँदर आएदेखि बर्बाद गर्थ्यो। अन्त त बाँदर आएछ हाम्रो यतातिर, बाँदर आएको छैन, कुर्न पर्दैन धन्न। धन्न कुर्नु हामीले कुर्नु पर्दैन बाँदरलाई, बाँदर चाहिँ आएको छैन। एकछिन बिसाउनु पर्यो। उकालो छ बाटो। लगभग लगभग अब एक महिना साउनको आखिरी आखिरीतिर मकै सबै स्याहारिसकेको हुन्छ, सबै सुकिसकेको छ मकैहरू, अब स्याहार्ने बेला भयो। यो वर्ष सिल्टुङ यसरी छ बुट्टा, फल भन्ने कस्तो हुन्छ, बुट्टा भन्ने बेसरी छ, पोहोरभन्दा अहिले बुट्टा बेसरी छ। उतातिर पानी पर्ला जस्तो भएको छ अब। यो बुढाहरूले लगाएको यो काभ्रोको बुट्टा कति ठुल्ठुलो छ, एउटा त ढल्यो। आयो अब गाउँ, अब यहाँ माथि हो, यहाँ माथि हो घर, लगभग अब आयो। अब थकान मेट्यो, अब जाम। एउटा बोतल, दुईवटा बोतल लगाएको, एउटा बोतल खस्यो, अब एउटा बोतल मात्रै छ। आइज अब जाने। ए तिनवटा मुठा यो पनि बेसरी थकाइ लाग्यो, बेसरी थकायो। भनेपछि घर आइयो। मिलन बिदा आएन तेरीमा ल आउने हौ।
भोलि आउने भन्दै मैले फोन गरेको त।
हँ?
मैले फोन गरेर भोलि आउने भन्दै।
हो र? ल गाइस, घर आइयो। मेरो भिडियो कस्तो लाग्छ, मन पऱ्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। फेरि भेटौँला।